So alright guys, welcome back to my channel. This is a JRG vlog. So आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु गाइस। अनि आज चाहिँ म जाँदैछु सुर्खेत। मेरो चाहिँ हल्का काम छ, मेरो बाइक छैन, गाडीमा जान लागेको छु। बाइक चाहिँ मैले बेचिसकेँ। अनि मैले चाहिँ बाइक बेचेँ नि मेरो हेलमेट अनि मेरो मास्कहरू, मेरो बाइकमा चाहिने सब सामानहरू सबै छ। अनि अरू चाहिँ यता ब्यागमा प्याक गरेर राखेको छु। अनि यो चाहिँ हाम्रो दाइको हेलमेट चाहिँ यहीँ छ, मैले नै प्रयोग गरेर आउँछु। सो अब चाहिँ म सुर्खेत जाँदैछु। मेरो साथी अनि त्यो पनि जान्छु भन्दा चाहिँ के हुन्छ, अनि त्यो जान्छ जान्न अब फिक्स भएन, तर जान्छ होला। ब्याग पनि रेडी भइसकेको छ गाइस। अनि मेरो सुट पनि त्यहाँ छ, रेडी छ। अब चाहिँ म कपडा सपडा लगाइसकेँ। अनि मेरो रुम चाहिँ यही नै हो गाइस। म चाहिँ यहीँ सुतिरहेको हुन्छु, म यहीँ सुतिरहेको हुन्छु। चट्ट भूकम्पले घर फालेर अनि के यहीँ भइरहेछ होइन, अब कता सुत्नुहुन्छ। अब मेरो लागि चाहिँ ठिकै छ। बुवाहरू चाहिँ उता अब टहरामा सुत्नुहुन्छ। अनि कपडाहरू यतै छोडिदिइरहेको छु। अनि कपडा लगाइरहेको छु। अनि त्यहाँ सुर्खेतदेखि चाहिँ काठमाडौँ जान सक्छु, मेरो काम पनि छ काठमाडौँ जाने। के हुन्छ त्यहाँबाट उता चाहिँ भ्लग देखाउँछु। सो आज बाटोमा जाँदैछु, के के हुन्छ देखाउने छु, हेर्दै गर्नु होला। सब्सक्राइब एन्ड सेयर गर्नु चाहिँ नभुल्नु होला गाइस। अब चाहिँ म सुर्खेत जाँदैछु। अब यहाँ एकछिन ढोकेर हाल्नु पर्ने हुन्छ।
जनावरी भएको पैसाहरू।
ल गएँ है म, बाई बाई। सुन्दैन गयो भनिदिनु। अब भिडियो हाल्छु हेर्नु है।
फल भइरहेछ।
म सुर्खेत जानु सुर्खेत घुम्न।
किन?
अर्जुन म सुर्खेत जान यहाँ बसेस् अब। ओइ काला, म गएँ है सुर्खेत बसेँ, म सुर्खेत गएँ बसेँ। उता त्यो रुम सफा गरिदिनु है कहिले। अर्जुन बाई बाई अर्जुन, म चाहिँ गएँ सुर्खेत। अब राम्रोसँग बसेस् केटा। सो अब चाहिँ म जाँदैछु सुर्खेत। अब तल साथीलाई फोन गर्नुपर्ने हुन्छ, त्यो भाका जान्छ जाँदैन। चाँडो छ काहीँ, चाँडो यस्तो चाँडो छ केही त अर्जुन चाहिँ मलाई पुर्याउन आइसक्यो। दाजु के छ? सो अब चाहिँ गाउँमा जाडो छ। यहाँ चाहिँ हाम्रो डिबी होटल। के छ डिबी होटलको सालो ठिक छ? सो अब चाहिँ म सुर्खेत जाँदैछु। अनि त्यहाँ बाइक भेटिरहेछ। अब बाइकमा हुन्छ कि गाडीमा हुन्छ फिक्स चाहिँ थाहा छैन। जाँदैछु गाइस, हेर्दै गर्नु होला भिडियो अन्तिम। मेरो साथी पनि आउँदैछ, त्यहाँ आइसकेको छ। अनि उसलाई पुरेर आयो होइन। अनि सो यही गाडीमा जानुपर्छ। अनि मलाई चाहिँ भाडा फ्री हो गाइस। म चाहिँ जहिले पनि फ्रीमै चढ्छु होइन, किनकि अब चिनेको यताउता सबै चिनेको छ, त्यही भएर मलाई टेन्सन हुँदैन। अनि मैले खाना पनि स्टाफ खाना नै खान्छु होला सायद भन्ने आज।
त्यहाँबाट कौडै लाग्ने।
सो अहिले चाहिँ हाम्रो ह्यान्डसम काले बोय आइसकेको छ।
मैले आज भ्लगै बनाउनु पर्यो हप्ता।
अनि देख्न सक्नुहुन्छ। कहाँ हजुर डोल्पा जाने? ठिक छ, अहिले डोल्पा त एक घन्टा, यहाँ कालीमाटी एक घन्टामा गइहाल्छ। सो हाम्रो बारेकोटको भ्यू देख्न सक्नुहुन्छ। अनि बर्खा पुरै हटिसकेको छ, जाडो बढिरहेछ। बस चाहिँ यहाँनिर चट्ट लाएर कर्णाली प्रदेशको बस चाहिँ उभिरह। अब यही बसमा जान्छौँ हामी। काले के छ, भ्लग गराएनस्?
तेरै लाग्दो भ्लग बनाउनु नपा।
हो यता हेर्न, बा क्या ह्यान्डसम देखिरहेको त आज। खै यता हेर्न, ओ महाकाटक। सो हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ, खत्तम छ क्या। अनि हाम्रो जाने मान्छेहरू पनि यहाँ यसरी हिँड्नु भएको छ बाटोमा। के छ गाइस? यहाँ त फेरि गाइस भन्यो भने फेरि जिस्काए जस्तो मान्नुहुन्छ होला फेरि। अब
बुझ्दैन कि यता मान्छे। गयो गयो जेआरटी गयो ड्राइभर साहब, ए गाडी हामी जाने है।
ओए के छ यता हाम्रो राजा पारा हान्देऊ हामी तलमा सो अनि यहाँ चाहिँ बाटो अप्ठ्यारो छ। अनि त्यही भएर चाहिँ हामी दुइटा हिँड्न ला होइन। अनि पारी पुल पारीसम्म हामी जान लाग्छौँ। अनि
यो आइफोन भन्दा त मेरै मोबाइल राम्रो काले काल निकाले यार। मलाई म अगाडि मन गोरो निकालेको थियो
बाबु जस्तो यस्तो हो क्या, तेरो मोबाइल भने त्यो के भने कलर सलर हाने यताउता त्यो डिजाइनिङ सिजाइनिङ के के गरे हुन्छ होइन।
होइन, कलर हाने होइन मैले,
तर मेरो मोबाइलले सुन्न, मेरो मोबाइलले चाहिँ के मेरो मोबाइलले क्लियर कट देखाउँछ क्या। म गोरो छु, मलाई गोरो देखाएको छ, त कालो छ कालो देखाएको छ।
होइन म खास गोरै छु, योमा मोबाइलको अलिक बिग्रिया बनाए सुर्खेत लगिन।
तर मान्छे जे भए पनि तेरो कपाल चाहिँ राम्रो छ बाबु।
तर जे भए पनि मैले भन्न चाहिँ के खोजेको थिएँ भनेपछि है, अनि यहाँ म बच्चैदेखि सँगै अनि के भन्छ सँगै पढाए अनि के अरे एउटै क्लासमा क्लासमेट है, जिग्री बच्चैदेखि जिग्री दोस्त। अनि चाहे त्यो राम्रो काम होस् नराम्रो काम होस् सधैँ हामी सँगै हुन्छौँ कि। अनि त्यही भएर मासाले झन् पहिला बच्चा हुने बेला त एउटै कट्टु लाउँथ्यौँ फेरि फेरि न, अनि एउटै थाली पनि खान्थ्यौँ।
एकचोटि त्यो मेलगिरी सरले हामी आएको कि नै?
साला यस्तो एउटा खतरा उ भएको थियो हामीतिर होइन। के अरे हामी स्कुल पढ्ने बेला क्या, अनि हामी दुइटा अगाडि बेन्चमा बस्ने, अनि पढ्न जिरो कमेडी गरेर गरेर हाँसी हाँसी न
ल ल
हाँसी हाँसी हामी यति मोटो लट्ठीले पिटाइ खान्थ्यौँ, अझ पनि नरुने क्या हाँस्ने। बस आउनु ला है बस
गाउँतिर चाहिँ यस्तो डाला बोक्ने कार्यक्रम चाहिँ अझै पनि भइसकेको छ।
यही मान्छेको
अन्त यो गाईलाई हो कि उसलाई भैँसा के अरे भैँसावालाई होला है?
गाईलाई हजुर, भैँसालाई गाईलाई
पारीबाट ल्याउनु भयो, एक्लै जानुभयो,
ए त्यही पुरो लगेको अरू पर अरू छन् त पाँच छन् पर नै ऊ त्यही काटेको छन् कता गिर्दा
कहाँनिर आउनुभयो? आइदियो अब भिडियो बनाउनु थियो क्या।
त्यहाँ अरू पो गयो
ए कहाँ हजुर घर?
घर गइरह।
ए मलाई त चिन्नुहुन्न होला नि।
हाम्रो त छ त ऊ छ त बडा बेदी गर्न।
ए कर्ण दाइको म आउनु हो?
त्यही।
ए ल ठिक छ। सो हाम्रो बस चाहिँ यहाँनिर आइसकेको छ। अनि यहाँ चाहिँ तल ट्र्याक्टर आयो, अनि ट्र्याक्टरले चाहिँ ल्याङ हान्दै रोकिदिएको छ। ट्र्याक्टर चाहिँ यहाँ तल छ, आउँदैछ ट्र्याक्टर। सो गाउँमा चाहिँ बाटो खत्तम छ, यहाँ चाहिँ पुरै गाडीहरू पुरै अगाडिको टायर नै उठिरहेको हुन्छ क्या। गाउँको बाटोको हालत यस्तो छ गाइस। सो बस चाहिँ यसरी जानु पर्यो, यस्तो बवाल खत्तम बाटो छ क्या, खत्तम छैन, ब्रेक पनि यस्तो घर्सेरै हिँड्छ होइन गाडी, तनाव छ गाइस हाम्रो गाउँमा रोड जानलाई। अनि यहाँनिर मात्रै हल्का अप्ठ्यारो होला, अनि अरू ठाउँ चाहिँ ठिक ठिकै छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुल छ, अनि पुल पारी जान्छौँ हामी हिँड्दै। अहिले चाहिँ गाडी त्यहाँ गइसकेको छ, अनि हामी चाहिँ पुल पारी जानुपर्ने हुन्छ। साथी चाहिँ तल पुगिसकेको छ, अनि अरू चाहिँ गाडीमा छन्, तर हामी दुइटा हिँड्दै गइरहेछौँ। सो अहिले चाहिँ हामी यहाँ पुलमा हिँड्दैछौँ, म र यो मेरो काले बुवाई साथी। अनि हाम्रो चाहिँ बाइक लिने रास्ता चाहिँ यही नै हो। अनि तल खोला चाहिँ हल्का ठुलो छ क्या, त्यही भएर खोलाबाट हामी बाइक लग्दैनौँ। अनि बसले चाहिँ हामीलाई जित्न लागिसक्यो गाइस। बस चाहिँ उ यहाँ यो यहाँ आइरहेछ, अनि हामी दुइटा चाहिँ हिँड्दैछौँ। ओइ छिटो आइज छिटो, अहिले हामी बस छुट्छौँ आधरी। दौडे काले बुवाई छिटो दौडे। हाम्रो बिहा घर चाहिँ कहाँ लथालिङ्ग छ थाहा छैन गाइस। सो अब यहाँबाट बस चढ्छु, बाटोमा के के हुन्छ देखाउँदै गर्नेछु। यस्तो यस्तो बाटोहरू, यस्तो यस्तो हिउँहरू। रातो रोको रोको छिटो, रोक्नुहोस् गुरुजी रोक्नुहोस्, हामी थाइकौँ भन्ने क्या।
हाम्रो बस
मा हामीलाई रोक्दैन रोक्यो तपाईँ राजा। हो काले रोक्नु होला छिटो,
गाडी रोको।
काले रोक्नु होला छिटो, भागिसक्यो। मा हामीलाई नलिने गरे। त्यो कति हो गाडी नम्बर टिप छिटो, बारेको निम्स लेखाएको छ गाडीमा, अरू के हो थाहा छैन। सो हामीलाई छोडेर चाहिँ बस यस्तै दौडिरह, हामी चाहिँ दौडिरहेको छु यसलाई भेटाउनलाई। छिटो दौड है बाबु, छिटो दौड। हामी यहाँ काउली पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ काउलीको बजार चाहिँ यही नै हो। चट्ट भ्यू चाहिँ यस्तो देखिरहेको छ। अब खटेरी लाग्न लाग्यो, अब हिउँ पनि पर्छ होला। तल यहाँ पुल पनि बनिसकेको छ है आजकल, अब यतातिर जाने पनि भइसकेको छ। म सुर्खेत जाने। अहिले चाहिँ हामी यहाँ रिम्नाम पुगिरहेको छौँ होइन। रिम्नाम चाहिँ हामीले खानासाना खाएर पनि भ्याइसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ उता चाहिँ बाटोमा, किनकि मैले भ्लग गराएन, अनि बाटोमा सिट थिएन त्यति गाडीमा, गाडी चाहिँ यहाँनिर छ। रिम्न पुगिरहेछौँ, रिम्नको बजार देख्न सक्नुहुन्छ ब्याक साइड चट्ट लगाएर। अनि हामी चाहिँ अब रिम्नको बजार चाहिँ यही नै हो, चट्ट देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेछ। मजा आइरहेछ, मजा आइरहेछ, हावा यस्तो लागिरहेछ, बवाल मजा आइरहेछ गाइस। आज त कति बाइकमै भ्लग गराउनु होइन, गाडीमा गराउनु बवाल मजा आउँदो रहेछ।
बिहान भइरहेछ। ओहो यता हाम्रो माया सेल्टिना हेर न यता। वाह ल खतरा है खतरा। गाडी त पुरै यहाँ उमाले उमाले दिमाग खराब गरिरहेछ।
भाला छुट्टिन्छ है टाउकोमा।
भाले आयो, भाले आयो गरे बिचरा। नै नै त्यही हुन्दिनु। सो अहिले चाहिँ हामी यहाँ खलङ्गा क्रस गरिसकेका छौँ होइन, देख्न सक्नुहुन्छ। यस्तो देखिरहेको छ यतातिरको भ्यूहरू। चट्ट लाएर अब चाहिँ हामी छेडा पुग्न लागिसकेका छौँ। ओ गाइस, त्यहाँ चाहिँ पनि मान्छे होइन, तर जस्तै पनि हेर्न आएको छु अब सिद्ध पुगेर होइन। सो देख्न सक्नुहुन्छ त्यहाँ बाख्राहरू र हाम्रो गाउँघरतिर चाहिँ यस्तो यस्तो बाख्राहरू हुन्छ गाइस। चट्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बाख्रा ग्वाली दिदी, बाख्रा ग्वाली दिदी ढिलो गर्दै आएर होइन। ए यो बाख्राहरूले चाहिँ हामीलाई ढिलो गर्दै गाइस। ओइ साइड देऊ साइड केटाहरू। सो अहिले चाहिँ बाख्राहरू हाम्रो यसैको पछाडि चाहिँ हामीलाई ट्रकले ओभरटेक हान्नलाई धेरै कोसिस गरिरहेछ। त्यसले चाहिँ देखि नै हामीलाई के अरे गरिरहेको थियो होइन, फलो गरिरहेको छ। अनि त्यसले चाहिँ ओभरटेक हान्न पाएन, किनकि चाहिँ अल्छी परेर चढेको के अरे बस हो नि त होइन। यस्तो कुदिरहेको छ नि गाइस, वाइल्ड बबाल मजा आइरहेछ। सो चट्ट देख्नुहुन्छ यता चाहिँ फेरि पनि यस्तो बबाल देखिरहेको। मजा आएर होइन, यस्तो बिन्दास आइरहेछ गाइस आज। सो अहिले चाहिँ हामी यहाँ छेडा बजार पुगिसकेका छौँ। चट्ट हल्लाएर देख्न सक्नुहुन्छ छेडाको बजार चाहिँ यही नै हो। छेडा बजार यहाँ चाहिँ माछाहरू बवाल बवाल पाइन्छ,
ल सुर्के सुर्के, ल सुर्के सुर्के
बवाल माछा पाइन्छ यहाँ चाहिँ।
सुर्के सुर्के।
अब यहाँबाट माछा लिनु हुने हुने त्यहाँ गाडी रोक्दैन मर्ने हाल्यो सबै होइन। त्यहाँ सबै गाडी लागेर सबैको हालत खराब भइसकेको छ, मेरो पनि हालत खराब भइसकेको छ। चाहिँ एकछिन माछा गाडीले रोक्छ कि नै हेर न। ल ल बसौँ बसौँ, ए छिटो बसौँ। ए छिटो। अब चाहिँ यहाँ गाडी पुगिसकेका छ, छेडा क्रस गरिसकेका छौँ हामी होइन। उदाउनु पर्छ गाडी अब तरिकाले। पछाडि चाहिँ हाइस आइरहेको छ। सो छेरा बजार बवाल देखिरहेको छेरा बजार चाहिँ तल फेरि चाहिँ यस्तो छ गाइस। ओहो हाम्रो त पहाडै पहाड छ गाइस, देख्न सक्नुहुन्छ यस्तो खतरा पहाड देखिँदैछ यार यताउता। तल भेरी ओ माको चुला। यहाँ चाहिँ मेला लगाइरहेको छ, देख्न सक्नुहुन्छ मेला बल मेला लगाइरहेको रहेछ।